यहाँनिर अर्धनग्न यो अनि यता यसरी नै। दर्शकबिन नमस्कार, सदा आज पनि तपाईहरु समक्ष विभिन्न किसिमका भ्लग भिडियो लगायत रिभ्युज भिडियोहरू ल्याउने क्रममा आज पनि तपाईहरु समक्ष एउटा छोटो भ्लग भिडियो लिएर उपस्थित भइसकेको छु। र धरानको लुक्वा फेमिली रिसोर्टमा हामी आइसकेका छौँ। यहाँ देखिसक्नु भएको छ तपाईहरुले यो बोर्ड, लुक्वा फेमिली रिसोर्टमा हामी आइसकेका छौँ। आज यहाँ लुक्वा फेमिली रिसोर्टको दृश्यहरू म देखाउन गइरहेको छु। तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा अनि विश्वास पनि लिएको छु। र हजुरहरू पनि यहाँनिर आउनु भएको छैन भने आउनुहोला। यो लुक्वा फेमिली रिसोर्ट धरान 5 जोहदा पाटा सुनसरीमा पर्छ र तपाईहरुले देखिराख्नु भएको छ। यो फोन नम्बरमा सम्पर्क गरेर यदि आउने बाटोहरू देख्नु भएन भने आउन पनि सक्नुहुनेछ र गुगलमा यो सर्च गरेर पनि आउन सक्नुहुनेछ भन्दै म भित्र प्रवेश गर्न लागिरहेको छु। तपाईहरुलाई भित्रको दृश्यहरू देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। यहाँ भित्र स्विमिङ पुलहरू रहेछ, सानो बच्चाहरू र देखि लिएर ठुलो बच्चाहरूको लागि सबैको लागि यो रिसोर्टहरू रहेछ, स्विमिङ पुलहरू। म तपाईहरुलाई देखाउन गइरहेको छु। टिकट काटेको? ए गङ्गाले भाइले काटेको। अनि यसरी हामी यहाँनिर आइराखेका छौँ। यहाँ चाहिँ हाम्रो नाति, यता हाम्रो भाइ। म भाइसँग एउटा छोटो कुराकानी गर्न चाहन्छु। यहाँ लुक्वा फ्यामिली रिसोर्टको बारेमा छोटो जानकारी गराउनुहोस् न। यो धरानको कति नम्बर, 5 नम्बरमै कति नम्बरमा पर्दो रहेछ, हजुरले जान्नुभएको बुझ्नुभएको एउटा छोटो कुरा जानकारीहरू यहाँ राखिदिनुहोस् न।
नमस्कार। यो लुक्वा रिसोर्ट चाहिँ अब बनाएको यो 1.5 वर्ष हुँदैछ। यो चाहिँ लुक्वा किन भनेको भन्दाखेरि लुक्वाको परिचय दिउँ। पहिला चाहिँ अब यो चाहिँ अलिकति लुकेको ठाउँमा छ, अलिकति अब सिप्रे ठाउँमा भएको हुनाले यहाँ चाहिँ जुनै फ्यामिलीहरू अब फ्यामिली रिसोर्ट हो, यहाँ आएर रमाइलो गर्ने केटाकेटी त्यस्तै छ कि। र यहाँनिर अब रमाइलो लिने बस्ने हरू पनि छ, अब चिसो त्यही हो यहाँनिर। अब त्यसको अब म त अब त्यति आउँदैन होइन, यहाँ हाम्रो यहाँनिर चाहिँ सोधौँ भाइलाई अगाडि।
हजुर हुन्छ। तपाईँले जानेको सम्म तपाईँले जानकारी गराउनु धेरै धेरै धन्यवाद छ। अनि भाइलाई तपाईँको नाम पनि एउटा सबैजना दर्शकबिनहरूलाई बताइदिनुहोस्।
नाम?
हजुर, परिचय।
ए मेरो नाम, नमस्कार, मेरो नाम गङ्गा लाउती। यहीँनिर अब यहाँ हो। अब म चाहिँ यहीँ बस्छु अलि तलतिर। यहाँनिर चाहिँ आज चाहिँ खेल्नु आएको, साह्रै गर्मीले गर्दा पौडी खेल्नु केटाकेटीसँग आएको।
ल हस् त, धन्यवाद त भाइलाई धेरै धेरै धन्यवाद छ यहाँ छोटो जानकारी गराउनु भएकोमा। हामी चाहिँ आज यहाँभित्रको दृश्यहरू हामी देखाउन गइरहेका छौँ। यहाँ लुक्वा फेमिली रिसोर्ट 2022मा स्थापना भएको रहेछ धरान 5मा। र म यहाँभित्रको एउटा छोटो दृश्यहरू देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। यहाँनिर बच्चाहरू खेल्ने ठाउँ, यो पिङहरू छ। अनि यहाँ एउटा यो अर्धनग्न यो आमाको यो चित्र हो कि के हो, ए यो मूर्ति हो कि के हो हैन। यहाँनिर एउटा स्तनहरू देखाएर सुतिराख्नु भएको छ हैन। अनि यसरी यहाँनिर स्विमिङ गर्नेहरू स्विमिङ गर्ने यहाँनिर छ सबै, यहाँ भाइहरू स्विमिङ गरिराखेका छन् र म यहाँनिर सबै यहाँनिरको दृश्यहरू देखाउन गइरहेको छु। यहाँ जेब्राको यो पुरै जेब्राको यो स्लिपिटी खेल्ने ठाउँ होला यहाँनिर। अनि एकदम राम्रो बनाइराखेको रहेछ अहिले यो 2022 मा स्थापना भएको छोटो समयमा पनि राम्रै विकास मतलब राम्रै गरिराख्नु भएको रहेछ। अझै राम्रो राम्रो बनाउँदै बढाउँदै जानुभएको रहेछ। यहाँनिर एउटा लुक्वा खोलाको नाममा, लुक्वा खोलाको किनारमा यसरी राम्रो रिसोर्ट राखेको हुँदाखेरि यहाँनिर सबै धरानवासीहरू पनि यहाँ पक्कै पनि घुम्न आउनुहुन्छ होला समयमा, बिहान बेलुका, मतलब अब यतिखेर गर्मीको मौसम भएकोले गर्दा। पौडी खेला स्विमिङ। हामी यसरी भित्र इन गर्दा चाहिँ यो चाहिँ काउन्टर हो होइन, यहाँ काउन्टर र यहाँ साथै कोल्ड ड्रिङ्क्सहरू सबै पाइँदो रहेछ होइन। ए हामी पनि स्विमिङ गरौँ है त। ल है, कहाँबाट आउनु भाइ?
म यही धरान 15बाट।
धरान 15बाट। ल अनि ल सबैलाई म देखाउँछु ल। यहाँनिर स्विमिङ गर्ने भाइहरू।
आउनु तपाईँ पनि खेल्न लुकुवा। दाइको युट्युब च्यानल के हो?
तेजबहादुर लावती, तेजबहादुर लावती, तेजबहादुर लावती, बहादुर लावती, लावती।
हजुर, के बात? तेजबहादुर लामा लावती।
ल ल ल ल राम्रोसँग खेल्नु है त। ल ल एकदम मजाले पौडी खेल्नु होला होइन, स्विमिङ गर्नु होला। म छोटो मेरो तेजबहादुर लावती। ओ सरी। ल
बिस्तारै जिउनु होला है, त्यसरी गरेर यता पक्र पक्र्यौ समात्ने बिस्तारै।
लुकुवाको यो स्विमिङ पुलमा यहाँ ठुलोहरू खेलिरहेछन् होइन, सानो ठुलो सबैजना। यहाँ चाहिँ माछा पोखरी रहेछ होइन, माछा पोखरी छ। यहाँनिर बसेर ड्रिङ्क्स गर्ने बस्नेहरू, कोल्ड ड्रिङ्क्सहरू होइन। यस्तो पानी तातो छ, माछाहरू कसरी बाँचिरहेका छन् होला। यो माछा पोखरीहरू छ, यसमा चाहिँ माछा छैन रहेछ, खाली खाली रहेछ। पोखरीहरू सबै खाली। गाइजहरू, यसरी म तपाईँहरू समक्ष एउटा छोटो भिडियो लिएर उपस्थित हुन पाउँदा एकदम खुसी छु र मेरो भिडियोलाई एकदम हेरेर साथ सपोर्ट गरिदिनु होला र मेरो च्यानलमा जोडिनु भएको छैन भने छेउमा भएको बेल आइकनलाई अलमा क्लिक गरेर सब्सक्राइब गरेर जोडिन पनि नभुल्नु होला भन्न चाहन्छु र सुरुदेखि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला। यसरी तपाईहरुलाई म भिडियो देखाउँदै जाँदैछु, तपाईहरुले हेरेर साथ दिनुहोला, हेर्दै गर्नुहोला दर्शकवृन्दहरू।
कस्तो लागिरहेको छ। यहाँनिर मेरो सानो नानीहरूको भिडियो पनि म देखाउन लागिरहेको छु। यो स्विमिङ गरिरहेको। यहाँ मेरो नानीहरू, एउटा मेरो छोरी, एउटा भतिजी यहाँनिर खेलिरहेका छन्, स्विमिङ गरिरहेका छन्। यो हाम्रो गृहमन्त्रीज्यू, यसो भिडियोमा मात्रै देखा पर्नु भएको है, अरूभन्दा त मलाई थाहा छैन। अर्को मोबाइल ल्याउनु पर्छ, लैजाउँ त्यहाँ। अनि दर्शकबिनहरू, म तपाईँहरूलाई भिडियो देखाइरहेको छु।
फर्के फर्के अलि यस्तो भयो।
म त्यो बुबु खाएको फोटो, बुबु खाएको फोटो खिच्छु क्या। होइन भनेको मात्रै हो। यहाँ माथिल्लोमा जाने कता छ? मेरो कतिको यहाँ भिडियो राम्रो देखिरहेछ।
राम्रै छ। ल म खिचिदिन्छु।
दर्शकबिनहरू, यहाँनिर तपाईँहरूलाई मैले यहाँको दृश्यहरू देखाइरहेको छु र कस्तो लागिरहेको छ यहाँ लुक्वा फेमिली रिसोर्टको भिडियो। र फेमिली रिसोर्टको एकदम राम्रो दृश्यहरू रहेछ। एउटा सानो एरिया भए पनि यहाँनिर 2022मा स्थापना भएको रहेछ धरान 5 नम्बरमा। तपाईँहरू पनि यहाँनिर आउनुभएको छैन भने यहाँ आएर चाहिँ स्विमिङ पुलदेखि बच्चाहरूले खेल्ने गेमहरू इन्ट्री गरेपछि फ्रीमा रहेछ होइन। यहाँ गेमहरूको लागि टिकट काट्नु नपर्ने रहेछ है त। गाइजहरू, तपाईँहरू पनि आएर आफ्नो बालबच्चाहरूलाई लिएर आउन सक्नुहुनेछ भन्दै म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउँदै जानेछु। मेरो बुढीलाई त भिडियो क्यामेराम्यान बनाउनु पर्छ जस्तो। अनि आज यसरी हाम्रो गृहमन्त्रीसँग अब यसरी घुमिरहेको छौँ, के गर्नु होइन, मरिन्छ कि बाँचिन्छ दुई दिनको जिन्दगानीमा होइन। यसरी नै म हिँडिरहेका छौँ। एउटा अब आफ्नो सोच, आफ्नो विचार होइन, एउटा इच्छाहरू आफ्नो पुरा गर्नको लागि जे जस्तो भए पनि, सुख दुःख जे जस्तो भए पनि यसरी नै हाँसी खुसीका साथ दिनहरू कटाउनु हाम्रो उयो छ। जस म तपाईँहरूलाई देखाउँदै जानेछु। यता माथि जाउँ त, यताबाट म यहाँदेखि माथि लिएर जाँदैछु, तपाईँहरूले हेर्दै गर्नुहोला। एउटा सानो एरियामा एकदम राम्रो रिसोर्ट बनेको छ, हेर्नुहोला। यहाँनिर ड्रागन अनि टाइगर, ड्रागनले टाइगरलाई चाहिँ एट्याक गर्न खोजिरहेको होला। यहाँनिर पक्कै पनि यहाँ पानी झारेको थियो होला होइन, आज चाहिँ पानी बन्द छ। यो एकदम राम्रो रमणीय ठाउँ बनाएको रहेछ। तपाईँहरू पनि यहाँनिर आउन सक्नुहुनेछ। मेरो यसरी म तपाईँहरूलाई यहाँको दृश्यहरू देखाउन पाउँदा एकदम खुसी अनि आभारी छु। यसरी नै हेर्दै पनि गर्नुहोला तपाईँहरूले पनि। अनि आज यसरी हामी घुम्न पाउँदाखेरि खुसी लागिरहेको छ। मेरो गृहमन्त्रीज्यू पनि यसरी हिँडिराख्नु भएको छ उहाँको।
ए हेर्न कति राम्रो रहेछ हौ यो।
अनि यस्तै बालबच्चाहरूलाई खेल्ने ठाउँ यो,
ए यहाँ बसेको कति
अनि खेल्ने बस्ने ठाउँहरू।
अबै थाम्छ।
साथीहरू, यहाँनिर म तपाईँहरूलाई देखाइरहेको छु, हेर्दै गर्नुहोला कि लुक्वा खोलाको लुक्वा फेमिली पार्क रिसोर्टमा हैन के कस्तो रहेछ म तपाईँहरूलाई निरन्तर देखाइरहेको छु। भिडियोलाई स्किप नगरिकन हेरेर साथ दिनुहोला।
रिङ्गाटा पो चल्दैन। अँ लु
चल्दैछ नि माथि।
चल्दैछ।
दर्शकबिनहरू, आज लुक्वा खोलाको यति छोटो भिडियोहरू मैले देखाउन, दर्शकबिन आज यो लुक्वा खोलाको भिडियो, दर्शकबिन आज लुक्वा खोला फ्यामिली रिसोर्टको भिडियोहरू म देखाउन गइरहेको थिएँ र तपाईँहरूलाई कन्टिन्यू देखाइरहेको छु र हेरिराख्नु भएको छ र पक्कै पनि मन पराइदिनुहुन्छ। यहाँको दृश्यहरू एकदम राम्रो राम्रो रमाइलो ठाउँहरू छ। यहाँ पर देख्न यता यसरी मैले औँलाले देखायो भने यता देखा यसरी त्यहाँनिर स्विमिङ पुलहरू लगायत विभिन्न किसिमका खेल बालबच्चाहरूले खेल्ने ठाउँहरू छ हैन।
हौ तपाईँको नि। ल लु भन्नु न।
अनि यसरी यहाँको एकदम सानो एरियामा एकदम रमाइलो ठाउँहरू बनाइदिएको छ हैन। अब यसरी नै राम्रो उन्नति प्रगति हुँदै जानेछ र गर्दै जानुहुनेछ र अझ यहाँनिर घुम्न आउने दर्शकहरूलाई चाहिँ र पर्यटकहरूलाई र यहाँनिर आनन्द लिनेहरूलाई चाहिँ पक्कै पनि अझ आकर्षण गर्नेछ र आकर्षण गर्ने ठाउँहरू बनाउनु हुनेछ भन्ने आशा अनि विश्वास पनि लिएको छु। है बुढियाले के बनायो
अनि उता उता नै गर्नु भन्दै हुनुहुन्थ्यो।
त्यसो यसो देखाउने अनि यता ल्याउने फेरि के हुँदैन। अनि
ल लु लु गर्नु, ल अलि उता गर्नु, ऊ त्यहाँ
अब उता उता जाने हो। स्विमिङ पुल यहाँ बच्चाहरू खेलिराखेका छन्, हेर्नुहोला। यहाँनिरको दृश्यहरू, यहाँ रुख ढली, रुख बुढो भएर हाँगा बिङ्गाहरू सबै भाँचिएको छ। यहाँ चराको पुल, चराले चाहिँ आफ्नो बच्चाहरूलाई चारो खुवाउन लागिरहेको छ। चराले चाहिँ आफ्नो यहाँ चराले आफ्नो बच्चाहरूलाई चारो खुवाउनको लागि एकदम तयार अवस्थामा। यहाँ भिडियो मात्रै हुन्छ हैन। यसरी यहाँ माथि माथि यो मृगहरू ड्राइगन हो, यसरी यहाँनिर बनाइएको रहेछ।
यहाँ त दुम्सी
र यो
यो त के हो?
ड्राइगनले चाहिँ हाम्रो टाइगरलाई एट्याक गरिरहेको छ, देखिराख्नु भएको छ। यसरी यहाँको दृश्यहरू म देखाउँदै जाँदैछु। यहाँनिर एकदम सानो एरियामा राम्रो ठाउँ बनेको छ। गुराँसको रुख।
यसरी नै भिडियोहरू म तपाईहरुलाई देखाउँदै जाँदैछु है त गाइसहरू। रिसोर्ट 2022 मा स्थापना भएको रहेछ हैन दर्शकबिनहरू। मैले तपाईहरुलाई अगाडि नै जानकारी गराइसकेको थिएँ र पनि फेरि पनि म हजुरहरूलाई जानकारी गराउन गइरहेको छु। दर्शकबिनहरू, आज तपाईहरुलाई यो लुक्वा फ्यामिली पार्कको भिडियो हजुरहरू समक्ष लिएर आउन पाउँदा एकदम खुसी लाग्यो र अझ यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि म हजुरहरू समक्ष बिदा लिन चाहन्छु र मेरो भिडियोलाई कस्तो लागिरहेको छ र मेरो भिडियोमा जोडिनु भएको छैन भने छेउमा भएको बेल आइकनलाई अलमा क्लिक गरेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै आजको भिडियोबाट बिदा माग्नुभन्दा अगाडि थोरै यहाँको दृश्यहरू पनि म देखाउँदैछु। यहाँ स्विमिङ गर्नेहरू छन् हैन, अनि यता यसरी नै म तपाईहरुलाई यहाँको दृश्यहरू देखाइरहेको छु। यहाँ पर नानीहरू खेलिरहेका छन् है त। मेरो तेजबहादुर लावती हो। हस्, ओके, thank you. यति भन्दै म हजुरहरू समक्ष बिदा लिन पनि चाहन्छु। सेवारो, बाबा, टेक केयर।